किन किस्ने र सन्देशले त्यो मुनाको जग्गा आफ्नै मान्छेलाई किन्न लगाएर मुनाको सबै जग्गा खाने विचार गरेको त होइनन्? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ भन्दै आजको भिडियो सुरु गरौँ। म चितवनतिर जान लागे, दिदीको जग्गा पास गर्नलाई घर चाहिँ राम्रोसँग हेर्नु है भन्दै त्यहाँ मुनाको बुबाले सन्देशलाई भनेपछि अनि त्यो जग्गा सबै दिदीलाई दिने हो र भन्दै त्यहाँ सन्देशले आफ्नो बुबालाई प्रश्न गरेपछि सबै दिने त हो नि, चेलीबेटीको सम्पत्ति राखेर के काम भन्दै त्यहाँ मुनाको बुबाले सन्देशलाई भनेपछि किस्ने दाइले त्यो जग्गा थोरै किन्छु भन्नुभएको थियो भन्दै त्यहाँ सन्देशले मुनाको बुबालाई भनेपछि अब मलाई यो कुरा नभन, त्यो जग्गा दिदीको नाममा पास गरिदिएपछि दिदीलाई भन्, दिदीले बेचे बेच्छे नबेचे बेच्दिन भन्दै त्यहाँ मुनाको बुबाले सन्देशलाई भनेपछि यता सन्देश रिसाउँदै भित्र जाँदै गर्दा सबै सम्पत्ति दिदीलाई दिएर सक्ने भए मैले भनेको चाहिँ केही नलाग्ने भयो यो घरमा भन्दै त्यहाँ सन्देशले गनगन गरेपछि बाबु त गनगन नगर, त्यो चेलीबेटीको सम्पत्ति हो, त्यसमा तैँले आँखा नलगा, तँलाई त मेरो दुई चार टुक्रा जग्गा छँदैछ नि, त्यो नै तँलाई दिन्छु भन्दै त्यहाँ मुनाको बुबाले सन्देशलाई सम्झाउने कोसिस गर्दै गर्दा त्यहाँ मुकेश र मुना आएपछि सन्देशको बुबाले उनीहरूलाई चितवनतिर लाँदै गर्दा यता सन्देशले मुनालाई आँखा तरेका हुन्छन् भने यता मुनाले पनि सन्देशलाई आँखा तर्दै हेरिरहेकी हुन्छिन्। यता बाटोमा मुनाको जग्गा किन्ने मान्छे मुनाहरूलाई कुर्दै बसिरहेका हुन्छन्। त्यतिकैमा त्यहाँ सन्देश, दधिराम र कृष्ण उनीहरूतिर हेर्दै मुसु मुसु हाँस्दै गर्दा त्यहाँ सन्देशले कृष्ण दाई, त्यो जग्गा किन्ने मान्छे तपाईँको हो नि है, यो कुरा बुबालाई थाहा दिनु हुँदैन भन्दै त्यहाँ सन्देश र किस्ने दधिराम धेरै नै हाँसेका हुन्छन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।